असतो मा सद्गमय।
शिक्षाको नीति, अभ्यास र प्राप्ति।
नेपाली विद्यालय विश्वविद्यालयको पाठ्यक्रम अध्ययन, पाठ्यवस्तु सिकाइ र प्राध्यापन कला।
शिक्षा क्षेत्रमा रहेका तमाम समस्याको पहिचान र समाधानको उपाय।
शैक्षिक उत्पादन, रोजगारी, नेपाली ज्ञान र परम्परामाथि रेडियो नेपालको बहस कार्यक्रम शैक्षिक बहस।
असतो मा सद्गमय। असतो।
नमस्कार, शैक्षिक बहसको एउटा अर्को श्रृङ्खलामा सम्पूर्णलाई हार्दिक स्वागत छ। म मुकुन्द भण्डारी। शैक्षिक बहस सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको केन्द्रीय प्रसारण र अनलाइनमा www.psbnepal.gov.np मार्फत संसारभर एकैसाथ सुन्दै हुनुहुन्छ। शैक्षिक बहसमा हामी शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर विभिन्न विषयवस्तुमाथि छलफल, बहस र अन्तर्क्रिया गर्दै आएका छौँ। विद्यालय शिक्षा विधेयकको मस्यौदा तयार गर्नअघि सरकारले सातवटै प्रदेशबाट सुझाव सङ्कलन गरेको छ। सुझाव सङ्कलनसँगै सरकारले विद्यालयको व्यवस्थापन तथा पाठ्यक्रम व्यवस्था विषयमा समेत छलफल सुरु गरेको छ। छलफलमा शिक्षा क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्ति, संस्था तथा सरकारवाला निकायको सहभागिता रहने गरेको पाइन्छ। यस्तै छलफलमा सहभागी हुने मध्येका अभिभावक संघ नेपालका केन्द्रीय अध्यक्ष केशव पुरीसँग हामीले शिक्षा विधेयक मस्यौदामाथिको छलफल तथा आगामी शिक्षा ऐन कस्तो हुनुपर्छ भन्ने विषयमा कुराकानी गरेका छौँ। अध्यक्ष, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
शिक्षा तथा खेलकुद मन्त्रालयले विद्यालय शिक्षा विधेयक लेखनका लागि थालेको सुझाव सङ्कलन सरकारवालाहरूले कसरी लिएका छन्? यहाँ पनि एउटा स्टेक होल्डर हुनुहुन्छ।
सुरुवाती काम चाहिँ त राम्रै गर्नुभएको छ। हिजोको जस्तो चाहिँ नि अवश्य छैन, केही न केही चाहिँ नि परिमार्जित गरेर अगाडि बढेको पाइन्छ। तथापि सरकारले आफ्नो तरिकाले सरकारको युनिट तयार भएर सातै प्रदेशमा सरकारी निकायहरूसँग समन्वय गरेर उहाँहरूले चाहिँ सरसल्लाह लिइराख्नु भएको छ। पहिला यो पनि हुन्थेन, अहिले यो भएको पनि तुलनात्मक कुरा गर्दाखेरि केही न केही राम्रो कुराहरू चाहिँ आएको छ। तर हाम्रो भनाइ चाहिँ के थियो भन्नुहुन्छ भने सबैभन्दा ठुलो समस्या त विद्यार्थीको कुरा हो नि त। जे जति सरकारले गर्न खोजेको विद्यार्थीको लागि हो नि त। शिक्षक पनि चाहिने विद्यार्थीकै लागि हो नि त।
हजुर
सरकारी निकाय जुन अनुगमन गर्ने, नियन्त्रण गर्ने, यो पनि निकाय विद्यार्थीको टाउकोमा खेलिने कुरा हो नि त।
हजुर,
त्यसकारण विद्यार्थीलाई हेर्ने अभिभावकको जमातसँग, अभिभावक सङ्घहरूसँग उहाँहरूले चाहिँ प्रत्यक्ष अभिभावक सङ्घलाई बोलाएर तपाईँहरूको विचार के छ, कसो छ भन्ने कुरा चाहिँ अहिलेसम्म भएको छैन।
होइन, छलफलमा प्रदेश स्तरमा पनि त्योसँग सरोकार राख्ने सबै पक्षलाई बोला छ, केन्द्रमा पनि बोला छ, यहाँहरू पनि सहभागी हुनुभएको छ। व्यक्तिगत रूपमा कसैले यसरी बोलाउनु भन्दा सामूहिक रूपमा बोलाउँदाखेरि अझ राम्रो होला नि त।
होइन, यो त यस्तो हो, कसरी बुझ्नुपर्छ भने हिजो शिक्षा मन्त्रीकै अध्यक्षतामा विभिन्न सङ्घ संस्थालाई बोलाइयो, एकैचोटि त्यहाँ कुराहरू राखियो, प्रदेश स्तरमा कुराहरू गरियो, प्रदेशमा मन्त्रीज्यूको चाहिँ नि प्रमुख सल्लाहकारको नेतृत्वमा सातै प्रदेशमा उहाँहरू गएर आउनुभयो। यो कुरा पनि नराम्रो भइराखेको छ भने मैले भनिराखेको छैन। सातै प्रदेशमा सबैको इकाइ छ नि त। अभिभावक सङ्घ नेपालको पनि सातै प्रदेशमा प्रदेश इकाइ छ।
उहाँहरूलाई पनि बोलाइएको छ नि।
छैन, अब
यहाँहरूको सबै ठाउँ संरचना छैन, यो यहाँहरू कमजोरी हो।
होइन, हाम्रो 6वटा प्रदेशमा हाम्रो सङ्गठन छ, उहाँहरूलाई बोलाइएको छैन, सबैजनालाई बोलाउन सकेनन् होला। त्यो पनि
उपलब्ध भएको बोलाउनु भएको छ। यहाँले खालि आरोपको लागि आरोप मात्र लाउने हो।
लागि आरोप भनिराखेको छैन मैले, उहाँहरूले गर्नुभएको सबै गलत भनिराखेको पनि छैन। तर जुन स्टेक होल्डरको लागि चाहिँ शिक्षा नियमावली विधेयक आउँदैछ, यसको लागि वास्तविक समस्या के हो भन्दा भनेर त्यो हिजोको हुलमा त सबैजनाले दिएको चाहिँ नि समष्टिमा दिएको बोलेको कुराहरूलाई नै आधिकारिकता मान्न सकिँदैन नि। हाम्रो भनाइ चाहिँ के भन्नुहुन्छ भने यत्र चाहिँ 80 लाखभन्दा बढ्ता बालबालिकालाई चाहिँ नि पठन पाठन गर्ने सङ्गठन हाम्रो अभिभावक सङ्घ
यहाँहरू सङ्गठन चलाउनुहुन्छ, यसरी चाहिँ व्यक्तिगत हिसाबले अलग अलग सङ्गठनलाई अलग अलग राख्ने हो भने नेपालमा शिक्षासँग काम गर्ने धेरै सङ्गठनहरू छन्। एक वर्षमा पनि यो काम सकिन्न।
होइन,
शिक्षा विधेयक नआओस् भन्ने चाहना अभिभावक सङ्घको हो।
अभिभावक सङ्घ भनेको चाहिँ अभिभावक महासङ्घ, अभिभावक सङ्घ, राष्ट्रिय अभिभावक सङ्घ, तिनवटा चिज छ। हाम्रो तिनजनालाई बोलाएर शिक्षाका कुनै निकायमा हामीलाई कुरा गरिया छ छैन, डिस्कसन भएको
त्यसो भए यहाँहरूको भनाइ अभिभावकका सङ्गठनहरूलाई अलग अलग बनाउने, तपाईँ राजनीतिक दलको हिसाबले बनेका सङ्गठनहरू र शिक्षकहरूका राजनीतिलाई अलग अलग बोलाउनु पर्ने, अभिभावक सङ्घले शिक्षा विधेयक आओस् भन्ने चाहेको छ कि यसलाई रोक्न चाहनु भयो?
होइन। हामीले त यो अभिभावक सङ्घले योभन्दा पहिला पनि जुन किसिमले शिक्षक सङ्गठन मिलेर चाहिँ उहाँहरूले चाहिँ नि आन्दोलन गर्नुभयो, प्याप्सन एनप्याप्सनले त्यत्रो आन्दोलन गरिराख्यो। हामी चाहिँ आन्दोलन गर्ने पक्षमा रहेनौँ। अभिभावक सङ्घ नेपालको चाहिँ काम भनेको सबै कुरा चाहिँ नि वार्ताको हिसाबले टेबलमा बसेर सच्याउनु पर्छ। सडकमा गएर आन्दोलन गरेर चाहिँ समस्याको समाधान हुँदैन र हामी ढुङ्गा हानेर चाहिँ हामीले कुरा सुन्नुपर्छ, सुनाउँछौँ भन्ने उद्देश्य अभिभावक सङ्घले राखेको छैन। हाम्रो एउटै भनाइ चाहिँ के भन्नुहुन्छ भने जति पनि स्टेक होल्डर हुन्छ किन होइनन्, सबै छन्, हामी नै छौँ त हिजोको कुरालाई
हिजोको बैठकमा आएका स्टेक होल्डर होइनन्, सङ्गठनको प्रमुखको हिसाबले सबैसँग अलग अलग हिसाबले समन्वय गर्न सम्भव छ?
होइन। यो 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 होइन, मन्त्रालयले दुई तीन चरणमा त मिटिङ बसिसकेका छ नि त। यहाँ पनि काठमाडौँमा पनि सल्लाहकारको संयोजकत्वमा शिक्षा चाहिने विभागमा विभिन्न किसिमका कुराहरू त भएको छ नि, हामीले पनि थाहा पाएको छौँ नि। त्यो समयमा पनि हामीलाई पनि बोलाइदिया भयो भने हामीलाई त कसरी पनि राज्यले हेर्न पर्यो भने राज्यको सहयोगी हामी हौँ। हामीले चाहिँ त्यहाँ भएका प्राइभेट स्कुल भन्नुहुन्छ, सरकारी स्कुलमा भन्नुहुन्छ, त्यहाँ भए गरेका कुराहरू यो कुरा गलत हुँदैछ भनेर हामीले राज्यलाई भन्ने हो नि। हामी त कुनै अख्तियारी प्राप्त भएर कसैलाई कारवाही गर्ने, कसैलाई सौरा गर्ने, कसैलाई चाहिँ नि पन्छाउने संगठनको त्यो अधिकार प्राप्त हामीसँग होइन नि त। हामी त शिक्षा कुन कुन क्षेत्रमा चाहिँ नि परिवर्तन गर्नु जरुरी छ।
यो यहाँहरूका असन्तुष्टिका कुराहरू भए। विद्यालय शिक्षा विधेयक लेखनका लागि सरकारले सातै प्रदेश र काठमाडौँमा सरोकारवालासँग सुझाव सङ्कलन गरेको, सुझाव मागेको छ। यहाँ अभिभावक सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। अभिभावक सङ्घको दृष्टिकोणले अब बन्ने शिक्षा विधेयकमा तपाईँको प्राथमिकताका विषयहरू के हुन्?
हाम्रो प्राथमिकताको कुरा के भन्नुहुन्छ भने देशमा दुई किसिमको शिक्षा लागू भयो। दुई किसिम भन्दाखेरि चाहिँ गरिबका छोरछोरीले पढ्ने चाहिँ सरकारी शिक्षा, धनीमानी र अलिकति चाहिँ सम्पन्न मान्छेले चाहिँ प्राइभेट शिक्षाले रोज्ने भए। यो किसिमको द्वन्द्व चाहिँ राज्यमा नरहोस् र अर्को देशको बजेटको चाहिँ 10% 11% चाहिँ पैसा राखेको सरकारी विद्यालयमा त्यहाँबाट उत्पादन गर्ने विद्यार्थीहरू उत्पादन हुनुपर्ने त्यो देखिएन। त्यो नदेखिनुको कारण राज्यले चाहिँ खोज्न सक्यो कि सकेन। हाम्रो भनाइ के भन्नुहुन्छ भने त्यही नेपाली टिचर हुन्, त्यही टिचरले प्राइभेट स्कुलमा पढाउँदाखेरि 90% त रिजल्ट आउने, त्यही नेपाली टिचरै हुन् सरकारी स्कुलमा पठाउँदाखेरि चाहिँ किन 20% 22% रिजल्ट आउँछ? प्राइभेट शिक्षालाई पनि हामीले इग्नोर गर्न सक्ने अवस्था छैन। अहिले लगभग चाहिँ विद्यार्थी संख्याको 38% चाहिँ विद्यार्थी प्राइभेट शिक्षामा पढ्ने भइसके होइन। तुलनात्मक हिसाबले कुरा गर्दाखेरि सरकारी स्कुलको पनि स्तर उन्नति त राज्यले गर्नुपर्ने अवस्था आयो छ नि। जस्ता टिचरको समस्याको नामले चाहिँ नि विद्यार्थीलाई चाहिँ नि हडताल जुलुस भएर विद्यार्थी कोठामा प्रवेश नहुने अवस्था आएको छ, त्यो नगरियोस्, त्यस्तो हुने अवस्था अबको दिनमा नआओस्। कतिपय कुरा त अहिले सरकारले राम्रो काम गर्यो नि त, टाइममा रिजल्ट नभएर विद्यार्थी चाहिँ अन्यलमा पर्ने अवस्था थियो, विद्यार्थी भर्ना हुने समयमा भर्ना हुने थिएनन्। अब अहिले टाइम बन्डमा रिजल्ट हुने कुराहरू आएको छ। यस्ता कुराहरू चाहिँ लाइक कन्टिन्युटी दिनको लागि राज्यले काम गरिरहेको छ, यसैलाई कन्टिन्यू गरोस्। अब विशेष गरेर चाहिँ शिक्षाको कुरा गरिराख्दाखेरि करिकुलम मिलाउनु पर्ला। अब अहिले हाम्रा विद्यार्थीले चाहिँ के राष्ट्रवादी चाहिँ शिक्षा पढ्न नपाउने हुन्छ र आफ्नो भूगोलमा आफ्नो देशमा देशको चाहिँ भू बनावटका कुराहरू चाहिँ राज्यले चाहिँ आफ्नो बालबालिकाले पढ्न नपाउने कुरा हुन्थ्यो र यी चिजहरू चाहिँ करिकुलममा राख्ने कुराहरू गरियोस्। अनि शिक्षकका पनि दिन सक्ने चाहिँ अधिकार र उनीहरूलाई दिन सकिने सुविधा छ भने राज्यले घोषणा गरोस्। दिन नसकिने कुरा चाहिँ यो कारणले तपाईँहरूको यो माग पुरा हुँदैन भन्ने किसिमले अगाडि बढोस्। यस्ता कुराले चाहिँ भोलि गएर बिचमा गएर स्कुल चल्ने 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 जब रिजल्ट हुने समय आउँछ, जब जाँचको समय आउँछ, फेरि चाहिँ नि टिचरहरूको हडताल र चाहिँ जुलुसका कुराहरू निस्किन्छन्। यस्तो कुरा अब आइन्दा नहुने किसिमको चाहिँ प्रावधान चाहिँ अब आउने विधेयकमा रहोस्, सबैलाई नियममा बाँधियोस् ताकि भोलि गएर चाहिँ नि आफ्नो अनुकूल चाहिँ नियम कसैले नखोजोस्। यही कुराहरू चाहिँ हामी उठाइराखेका छौँ यो कुराहरू नै
हजुर, संविधानले आधारभूत शिक्षालाई अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षालाई निःशुल्क हुने व्यवस्था गरेको छ, तर व्यवहारमा अभिभावकले विभिन्न शीर्षकमा शुल्क तिर्नुपर्ने अवस्था अहिले पनि छ। वास्तविक रूपमा निःशुल्क शिक्षा कार्यान्वयन गर्न के गर्नुपर्छ, यहाँले के सुझावहरू दिनुभयो?
हामीले दिएका छौँ। हाम्रो भनाइ चाहिँ यसमा चाहिँ के भन्नुहुन्छ भने यदि निःशुल्क शिक्षा दिन सकिँदैन राज्यले भने त्यो निःशुल्क भनेर घोषणै नगरोस्। यदि निःशुल्क भनेपछि निःशुल्कै होस् के। अब तपाईँलाई उदाहरण दिनु पर्यो भने कतिपय चाहिँ काठमाडौँभित्रैकै सरकारी स्कुलमा राज्यले निःशुल्क भनिराखेको छ, स्कुलले चाहिँ 1000 रुपियाँ 1200 1300 चाहिँ मन्थली पैसा पनि उठाइरहेका छन्।
हजुर,
त्यो निःशुल्क भयो भने त सशुल्क भयो नि त। सशुल्क भइराख्दाखेरि त्यो स्कुललाई चाहिँ निःशुल्कको क्याटेगोरीमा किन राख्ने? यस्ता कुराहरू चाहिँ सबै ठाउँमा भएका छन्। यस्ता कुराहरू चाहिँ रहनु भएन। कतिपय ठाउँमा भर्ना हुन गयो, सुरुमा तपाईँले 1500 रुपियाँ दाम तिर्नुपर्छ भनेको छ। पुस्तकको कुराहरू गर्दाखेरि पुस्तकमा सेटमा किताब पुग्दैनन्, विद्यार्थीलाई पाउनुपर्ने पुस्तक समयमा नपाइराखेका अवस्था छ। यस्ता कुराहरूमा पनि राज्यले ध्यान पुर्याउने पुस्तकको कुराहरू चाहिँ वास्तवमा हिजो चाहिँ उठेको छैन।
किन उठाउनु भएन यहाँ?
संस्थागत हिसाबले उहाँहरू माग अनुसारले हामीले दिनुपर्ने कुराहरू चाहिँ उठान गरेका छौँ। फेरि अर्को कुरा चाहिँ त्यहाँ चाहिँ नि राष्ट्रिय अभिभावक सङ्घलाई भनेर उहाँहरूलाई बोल्न दिनुभयो होइन। अभिभावक संघ नेपाल चाहिँ 2053 सालमा गठन भएर यो शिक्षाका विषय सन्दर्भमा काम गर्ने अभिभावक सङ्घलाई उहाँहरूले चाहिँ मञ्च दिनु भएन, जसका कारणले विभेदको कुरा जस्तो देखियो। राज्यले राम्रो गर्न खोजेको
अहिले पनि सरकारी तथ्याङ्कलाई हेर्ने हो भने ठुलो सङ्ख्यामा विद्यार्थी विद्यालय बाहिर छ। अझै पनि 8 कक्षा पुरा नगरी विद्यालय छोड्ने विद्यार्थीहरूको सङ्ख्या ठुलो छ। यसलाई पनि त व्यवस्थित गर्नुपर्ने हुन्छ। यहाँहरू अभिभावकहरू हुन्छ, यसमा चाहिँ सरकारलाई दोष दिनुभन्दा यहाँहरू सजग हुनुपर्ने हो नि।
हजुर, होइन, अभिभावकको
यी कुराहरू विद्यार्थीलाई टिकाइराख्नुको लागि केही त व्यवस्था गर्नु पर्ला नि, के सुझाव दिनुभयो?
यसको लागि चाहिँ कस्तो पनि हो भन्नुहुन्छ भने यो विद्यार्थी भूकम्पको समयदेखि चाहिँ विद्यालयमा रहेका विद्यार्थीहरू चाहिँ त्यो बेलादेखि चाहिँ सहर केन्द्रित भएर चाहिँ बालबालिकालाई पढाउने जुन अभिभावकको जमात थियो, भूकम्पको समयदेखि चाहिँ यो चाहिँ नि विद्यार्थीहरू चाहिँ जुन बाहिरिए त्यो बेलादेखिको चाहिँ समस्या हो। लगभग अहिलेको डाटाले कुरा गर्ने हो भने 8-9% बालबालिका त्यो स्कुल चाहिँ छिरेका छैनन्।
हजुर
यसको लागि त राज्यले पनि कोसिस नगरेको होइन। राज्यले चाहिँ त कतिपय जिल्लाहरूमा चाहिँ उनीहरूलाई दिवा खाजाको व्यवस्था पनि गरेको छ होइन। बाहिर रहेको विद्यार्थीलाई भित्र लिएर आउने विभिन्न योजना पनि गरिराख्नु भएको छ। यसको लागि त राज्यले नै एउटा चाहिँ टास्क फोर्सद्वारा चाहिँ काम गर्नुपर्ने जस्तो पनि देखिन्छ। किन भन्नुहुन्छ भने हिजोको दिनमा डरको कारणले सहर केन्द्रित अभिभावकहरू चाहिँ आफ्नो जीवन रक्षाको लागि बच्चा लिएर चाहिँ आफ्नो गाउँ टोलमा जानुभयो। ती विद्यार्थीको कारणले अहिले चाहिँ यो जुन अहिले फ्ल्यास रिपोर्टमा जे देखिएको छ त्यो कारणकै कारणले चाहिँ विद्यार्थी छिरेका छैनन्।
हजुर
तर अब राज्यले चाहिँ यस्तो चाहिँ नि व्यवस्था गरोस् कि ती खालका विद्यार्थीहरूलाई एस्योर गराउन सक्ने योजना त राज्यले लिएर आउने हो नि, सङ्घ सङ्गठनले हामीले योजना बनाएर बन्ने होइन।
हजुर। तर ती विद्यार्थीहरूलाई विद्यालयमा चाहिँ पुनर्स्थापित गर्ने अथवा जो विद्यालय बाहिर रहेका विद्यार्थी छन् तिनीहरूलाई चाहिँ विद्यालय चाहिँ पुर्याउन सक्ने वातावरण बनाउनको लागि के गर्दै हुनुहुन्छ, के सुझाव दिनुभएको छ भने?
होइन, यो त हामीले जिल्लामा रहेका हाम्रा चाहिँ नि सङ्गठनका साथीहरूको कामै लगभग यही नै भन्दा पनि हुन्छ। हामीले जति पनि विद्यार्थीहरू चाहिँ अब सरकारी शिक्षा भने चाहिँ तपाईँलाई मैले भन्नुपर्छ, सरकारी शिक्षा भनेकै सहर केन्द्रित जिल्लामा भएका चाहिँ विद्यालयहरू ठुला बडाका छोरछोरी चाहिँ त्यहाँ बसेर काम गर्नेका बच्चाहरू पढ्छन् भनी जस्तो कि भाष्य निर्माण भएको छ। तथापि त्यो पनि होइन, केही पर्सेन्ट त्यो पनि होला, तर सबै चाहिँ त्यही नै काम गर्नेका बच्चाहरू मात्र पढ्ने त होइनन् नि। त्यसकारण यस्ता विषयको कुराहरू चाहिँ उठान गरिराख्दाखेरि अभिभावक सङ्घले चाहिँ जहिले पनि विद्यार्थीको कुराहरू चाहिँ गरेको छ, विद्यार्थीका पाउने पुस्तकका कुराहरू भएको छ, त्यहाँका पठन पाठनका कुराहरू हामीले निकालेका छौँ। विद्यालयमा अध्ययन गराउने विषयगत शिक्षकहरू पाइराख्नु भएको छैन। हामीले कुराहरू भने चाहिँ राज्यसँग गर्ने कुरा चाहिँ यो चिज पूर्ति हुनु पर्यो नि त। तथापि अब लगभग 20-25 वर्षै भइसक्यो, शिक्षक नयाँ कुनै पनि थप भएको छैनन्।
तर सरकारले निःशुल्क शिक्षा भनेको छ नि, बोर्डिङमै पढाउनु पर्ने बाध्यता किन आइपर्यो?
अनि त्यहाँको शिक्षाको चाहिँ स्तर कहाँ छ त? उहाँहरूले दिएको शिक्षामा विश्वास कसलाई छ?
जो विद्यार्थी पढ्दै पढ्दैन, विद्यालय आउँदैन, त्यो विद्यार्थी क्वालिटी शिक्षा नभएर मात्र गएको हो त?
करिब करिब त्यही ठान्नुहोस् तपाईँले।
मेहनत गर्ने विद्यार्थी त जस्तो छ पढाउ मेहनत गर्ने हो र शिक्षकै छैन भने स्कुलै छोडेर हिँड्यो भने त कसरी होला त?
यो सबैलाई एकै ठाउँमा दाजेर पनि हेर्न मिल्दैन। हाम्रो भनाइ चाहिँ कस्तो भन्नुहुन्छ भने अब सबै विद्यार्थी त्यस्तो चाहिँ नि पठन पाठनकै कारणले चाहिँ नि राम्रो पढ्ने विद्यार्थी त्यहाँ जाने कुरा पनि होइन। गरिबीको कारणले राम्रो पढ्छ, गरिबी छ,
तपाईँको आजको भनाइअनुसार के हो भने सरकारी विद्यालय सबै खत्तम भइसक्यो, त्यहाँ राम्रो शिक्षकै छैन, त्यही कारणले विद्यार्थीहरू विद्यालय छोड्छन्।
त्यस्तो पनि भनिरहेको छैन।
किन नेपालको अहिले संरचना हेर्ने हो भने माथिल्लो तहमा पुगेका व्यक्तिहरू धेरै जसो सरकारी स्कुलमै पढेका छन्, सामुदायिक स्कुलमा पढेका छन् नि, आज पनि छन्।
हिजोको दिनमा कति
आज पनि एसीको रिजल्ट हेर्नु, हिजोको एसीको रिजल्ट हेर्नुहोस्, ती राम्रो विद्यालयहरू पनि छन् नि।
होइन होइन, यो त्यसरी हेर्नु पर्यो। त्यो राम्रो विद्यार्थी सरकारी विद्यालय त्यो राम्रो रिजल्ट ल्याउने स्कुलको विद्यार्थीले निःशुल्कलाई नै पढाएका हुन् त, कुनै शुल्क लिनु भएको छैन, अतिरिक्त शुल्क उठाउनु भएको छैन। तपाईँलाई म भन्छु, ललितपुरकै कुरा गर्नुहुन्छ भने त्रिपद्मा माध्यमिक विद्यालय, त्यहाँको रिजल्ट 70, 80, 90% छ। उनीहरूले चाहिँ निःशुल्कै पढाएर चाहिँ त्यो रिजल्ट ल्याएको होइन नि त। मैले भन्न खोजेको सबै कुरालाई एकै ठाउँमा गाँसेर हेर्दाखेरि त त्यस्तो कुराहरू भन्न सकिएला, तर राम्रो रिजल्ट लिएर आउने स्कुलले अतिरिक्त शुल्क उठाएर गर्नुभएको छ। त्यही कारण हामी राज्यलाई पनि के भनिरहेका छौँ भन्नुहुन्छ भने बरु निःशुल्क यति पर्सेन्ट यति पर्सेन्ट तपाईँहरूले उठाउन पाउनुपर्छ, उठाएर गर्नुहोस्, राम्रो क्वालिटीको एजुकेसन दिनुहोस् भन्न सक्नुपर्छ राज्यले भन्न खोजे हामीले। नत्र भने निःशुल्कको नाममा कतिपय स्कुलले पैसा पनि उठाएका छन्, रिजल्ट पनि राम्रो आएको छ।
तर तपाईँ काठमाडौँमा बसेर सङ्गठन चलाएर यो कुरा भन्नुहुन्छ, एउटा गाउँको दूर दरारको अभिभावक, ती अभिभावकलाई पनि त हेर्नु पर्यो नि।
मेरो भनाइ चाहिँ 12सम्म पढाइदिनुहोस्, राम्रो गरेर चाहिँ यो गर्नुहोस् भनिरहेका अभिभावकले स्कुलमा पैसा बुझाएका छन्। अभिभावकले पैसा बुझाउनु पर्यो सरकारी स्कुलमा भने पनि त्यो स्कुललाई निःशुल्क नबनियोस्।
त्यसको लागि त यहाँहरू जस्तो सङ्गठनमा लागेको व्यक्तिले भनिदिनु पर्यो नि, सरकारबाट यस्तो तलब सुविधा आउँछ, सबै चिज पुगेको छ, तपाईँहरूले किन पैसा लिनुहुन्छ, नलिनुहोस् भनेर यहाँले भन्नु पर्यो नि त। अभिभावकको पक्षमा बोल्ने तपाईँहरू हो नि, होइन र?
होइन, अभिभावकको पक्षमा हामीले बोलिरहेका छौँ त, हामीले भनेर चाहिँ नि व्यवस्थापन समिति मानिरहेका छ। हामीले के भनेका छौँ, व्यवस्थापन समितिमा पनि राजनीतिक आवरण भएका मान्छे छिर्नु भएन, त्यहाँ शिक्षा बुझेका र शिक्षाविदै त्यो स्कुलको अभिभावक नै राखौँ न। हामीले भने त गलत कुरा त होइन। हरेक ठाउँमा राजनीतिकरण भएको छ। एउटा पार्टीको चाहिँ नि कुनै जनप्रतिनिधि त्यो वडामा आउनुभयो भने त्यो वडाको चाहिँ नि वडा अध्यक्ष नै त्यो स्कुलको चाहिँ नि व्यवस्थापन समितिको अध्यक्ष भएपछि त्यो व्यवस्थापन समितिबाट अभिभावकले पाउने के, उसले खोजेको शिक्षकलाई कहाँबाट हुन्छ, त्यही आफ्नो ठाउँमा ल्याएर राख्न खोज्छ उसले। हिजो दिन उसलाई कसले सहयोग गरेछ त्यहाँ मान्छे भर्न खोज्छ, अनि त्यहाँ चाहिँ राम्रो शिक्षा बालबालिकाले पाउन सक्छन्। यो विषयमा कसले हेर्ने, राज्यले गर्नुपर्ने कुरा होला त यो पनि।
यो विषयमा विद्यालयमा गएर अभिभावकहरूले बोल्नु भएको छ।
हामीलाई बोलाउनु भएको स्कुलमा हामी पुग्छौँ। कतिपय ठाउँमा विद्यालयमा पुस्तकको वितरणको समयमा पुस्तक पुगेको पुगेन, स्कुलमा पुस्तक पुग्यो भने त्यो सेटमा पुस्तक आएको आएन लगायतका कुराहरू त हामी स्कुलमा गएर बुझिराखेका हुन्छौँ नि त। त्यसै त्यो हावामा बसेर चाहिँ यो भइरहेको छ, यो कुरा इन्फर्मेसन केही पनि नभइकन सबै ठाउँमा कुरा गरेर चाहिँ हिँड्न सकिन्छ र?
विद्यालय शिक्षा स्थानीय तहको मातहतमा रहेको छ। त्यो विषयमा पनि विभिन्न किसिमका टीका टिप्पणीहरू आउने गरेका छन्। किनभने स्थानीय सरकारले आफ्नो क्षेत्रको शिक्षालाई सुधार्छ भनेर यो किसिमको परिकल्पना पनि गरिएको, त्यो अनुसार व्यवस्था पनि गरिएको। तर पनि यो विषयमा पनि त के चलो हुने गरेको छ। यहाँले पनि भन्नुभयो त्यहाँको व्यक्ति आफ्नो समाजमा चाहिँ राम्रो शिक्षा होस् भन्ने सबैको चाहना हुन्छ नि, तर पनि यसमा के चलो किन?
यो त कस्तो भन्नुहुन्छ भने प्राइभेट स्कुलहरूको पनि यसमा चाहिँ नि कुराहरू होला, अनि उहाँहरूको इन्ट्रेस्ट आफ्नो ठाउँमा होला। प्रदेशमा अधिकार गइराख्दाखेरि त्यो चाहिँ नि खराब जस्तो चाहिँ लाग्दैन, हामीलाई लाग्दैन। किन भन्नुहुन्छ भने झन् तपाईँले भने जस्तो, तपाईँले भनेको कुरामा म के थप्छु भने प्रदेशमा अधिकार गइराख्दा, प्रदेशमा चाहिँ शिक्षाका काम कुराहरू भइराख्दाखेरि त्यो प्रदेश पालिकासम्म चाहिँ भनौँ न, पालिकासम्म चाहिँ गइराख्दाखेरि पालिकाले त आफ्नो भू भनौट अनुसारको चाहिँ पुस्तक चाहिँ तयार गर्न सक्छ।
पालिका स्थानीय तह भने
आफ्नो त्यहाँ भएका धर्म संस्कृति रीतिरिवाज वातावरण र त्यहाँ भएका चाहिँ नि जे जति त्यहाँ त्यो ठाउँमा छ त्यहाँ आफ्नै विद्यार्थीले आफ्नै ठाउँको कुराहरू बुझ्न पाउँछन् भन्ने हिसाबले उहाँले चाहिँ नि करिकुलम बनाउन सक्ने सम्मको अधिकार त स्थानीय निकायलाई दिइराखेका छ नि। त्यो गएको कुरालाई अधिकार प्रत्यायोजन भइराखेका कुरालाई खराब भन्न मिलेन। तर राज्यबाट चाहिँ प्रत्यायोजन गर्नुपर्ने अधिकार चाहिँ प्रदेश सरकारलाई गर्नुपर्ने कुरा अहिलेसम्म पनि केन्द्रमै अब शिक्षा विधेयक जस्तो कुरा चाहिँ त्यही बेला बनेको विधेयकले धानिराखेको छ।
शिक्षाको गुणस्तरमा शिक्षकको भूमिका महत्त्वपूर्ण हुन्छ। यद्यपि शिक्षकका पनि आफ्नै किसिमका मागहरू होलान्, तर पनि अहिले शिक्षकको दरबन्दी, सेवा सुविधा, बाल विकासका शिक्षकका कुराहरू भए, विद्यालय कर्मचारीका समस्याहरू उठिरहेका छन्। शिक्षक व्यवस्थापन र उनीहरूको सेवा सुविधाका विषयमा पनि अभिभावकहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। विद्यालय शिक्षा विधेयक भन्दाखेरि के कुरामा ध्यान दिनुपर्छ?
जुनसुकै सङ्घ सङ्गठनले आफ्नो लागि मात्रै बोलेको पाइयो अहिलेसम्म पनि। यो कुराको अबको दिनमा चाहिँ यस्ता कुराहरू सङ्घ सङ्गठनले आफ्ना कुराहरू मात्रै राख्ने कुरा राख्नु पर्ने त विद्यार्थीलाई शिरमा राखेर सबैले पछाडि लागेर काम गर्ने हो नि त। विद्यार्थीलाई नै अगाडि देखाउने हो नि त। विद्यार्थी नभए त शिक्षक पनि चाहिएन, विद्यालय पनि चाहिएन, होइन? सरकारी निकाय शिक्षालाई चाहिँ भनेर काम गर्ने संस्थै चाहिएन नि। त्यसकारण विद्यार्थीलाई चाहिँ नि शिरमा राखेर काम गर्ने हो भने त विद्यार्थीले चाहिँ सहज हिसाबले पठन पाठन गर्न पाउने अवस्था, उनीहरूले सर्वसुलभ तरिकाले चाहिँ नि उनीहरूले पाउनुपर्ने अधिकार, उनीहरूले पाउनुपर्ने समयमा रिजल्टका कुराहरू, यी सबै कुरा चाहिँ सरल होस् भन्ने कुरा विद्यार्थीहरूले खोज्छन्। अभिभावकले पनि आफ्ना छोरछोरी यहाँ चाहिँ नि पठन पाठन ढिला हुने भएको कारणले 10 कक्षा पास गरेर 12 कक्षा पढ्नलाई बाहिर जानलाई खुट्टा उचाल्न पर्ने अवस्था नआउने अवस्था राज्यले चाहिँ गरिदियोस्। शिक्षकलाई पनि तालिम, उनीहरूले पनि कुन हैसियत सम्मतका विद्या शिक्षकले चाहिँ शिक्षकमा अध्ययन अध्यापन गर्न पाउने जस्ता कुराहरू पनि रह्यो। अर्को कुरा देशमा सबैभन्दा ठुलो कुरा चाहिँ के हो भन्नुहुन्छ भने शिक्षक बन्नै नचाहने चाहिँ ठुलो जमात आइसकेको छ। राज्यमा पठन पाठन गर्ने क्षेत्रमा हाम्रो चाहिँ मेन पावर नै तयार नहुने अवस्था आएको छ। यो बेलामा तिनीहरूलाई पनि शिक्षा हो, शिक्षामा चाहिँ हामीले पनि सामाजिक काममा अगाडि अग्रसर हुनुपर्छ भन्ने कुरा चाहिँ आम चाहिँ नि पठन पाठन गरेर शिक्षित मान्छेमा वर्गमा त्यो कुरा आएन भने त शिक्षाले कसरी राम्रो गर्न सक्ला? शिक्षा क्षेत्रलाई पनि मर्यादित शिक्षकहरूलाई पनि त्यो किसिमको चाहिँ उनीहरूले दिन सक्ने, मैले दिन सक्ने पर्ने कुरा राज्यले यो चिजसम्म तपाईँहरूले माग गरेको कुरा राज्यले दिन सक्छ, योभन्दा अगाडि राज्यले थेग्न सक्दैन, हामी सक्दैन भनेर प्रश्न भनेपछि शिक्षकले पनि आफ्नो तरिकाले बाटो ल्यालान्। यहाँ त शिक्षकले बोल्न साथै राज्यले चाहिँ त्यसलाई चाहिँ नेगेटिभले सोच्नुपर्ने, प्राइभेटले बोल्न साथ तिनीहरूको वेट पुग्छ उनीहरूलाई भने उनीहरूको कुरालाई अर्को बढाउने, यस्तो पक्षपाती कुरा काम चाहिँ राज्यको तर्फबाट नहोस्, तब मात्र शिक्षाले एउटा बाटो लिन्छ नि।
यी कुरालाई कसरी सम्बोधन गर्ने त शिक्षा विधेयक?
अब यो शिक्षा विधेयकमा चाहिँ सबै स्टेक होल्डरको चाहिँ नि कुरा सुनेपछि मैले जे जति कुरा भनेको छु मेरो कुरा मात्रै सबै राख्नुपर्छ भन्ने कुरा हो नि, होइन नि त। यहाँ त सबैको कुरा सोधेर कुन चाहिँ नि चिजले चाहिँ हाम्रो शिक्षालाई अगाडि बढाउन सक्छ, कुन चाहिँ तरिकाले चाहिँ हाम्रा चाहिँ बालबच्चाले सहज हिसाबले पठन पाठन गर्न सक्छन्, शिक्षाका विषयमा विवाद रहँदैन, त्यो किसिमले चाहिँ राज्य अगाडि बढ्नु पर्यो। नत्र भनेदेखि चाहिँ त सधैँभरि एउटा संस्थाले अर्को संस्थाले गाली गर्ने अनि राज्यले जे नियम कानुन निकाल्यो त्यसमा विरोध गर्नै पर्ने त्यो अवस्था आउन राज्यले दिनु भएन। अब यो चाहिँ
निजी विद्यालयको शुल्क, छात्रवृत्ति र शिक्षामा निजी क्षेत्रको लगानीका विषयमा पनि बहस अहिले चलिरहेको छ। यहाँले हिजो पनि सुन्नुभयो र पटक पटक यी कुराहरू आइ पनि रहेका छन्। अभिभावकको आर्थिक भाग कम गर्ने र निजी विद्यालयको गुणस्तर कायम गर्ने गरी कसरी अगाडि बढ्नुपर्छ, कस्तो नीति ल्याउनुपर्छ जस्तो लाग्छ यहाँलाई?
एउटा चाहिँ शिक्षामा आमूल परिवर्तन हुनको लागि चाहिँ हामीले विदेशी भाषालाई मात्रै प्रायोरिटी दिएर राम्रो हुन्छ भन्ने कुरा सोचबाट राज्य बाहिर निस्किनुपर्छ। हाम्रो भाषा भेष, हाम्रा चाहिने रीतिरिवाज, हामीले हाम्रै कुरा बुझिएन भनेदेखि संसारका कुराहरू बुझेर काम लाग्दैन। त्यसकारण चाहिँ नि यो सन्दर्भमा त्यो कुरा एकातिर छ भने यहाँ त प्राइभेट कुरा स्कुलको कुरा गरिराख्दाखेरि प्राइभेट स्कुलले पनि समय यही हामी व्यापार गर्न आएको व्यापारै गर्ने हो भन्ने विचारबाट उहाँहरू पनि बाहिर निस्किनुपर्छ। किन भन्नुहुन्छ भने उहाँले सामाजिक कामको लागि भनेर चाहिँ नि संस्थागत विद्यालय चाहिँ तयार गर्ने अनि उहाँहरूले व्यापारिक हिसाबले अभिभावकलाई भार पर्ने कुरा र अभिभावकलाई चाहिँ नि बोझ पर्ने कुराहरू मात्रै अगाडि बढाउनु भयो भने त्यसले पनि राम्रो मेसेज जाँदैन। यो भनिराख्दाखेरि प्राइभेट स्कुलहरूको पनि योगदान ठुलो छ, त्यसलाई पनि नकार्न सकिँदैन। हिजोको दिन तपाईँ हामीले बुझ्दा जान्दाखेरि पनि दार्जिलिङ सिक्किम बाहिरबाट टिचर लिएर आएर पढाउनु पर्ने अवस्था थियो भने आजको दिनमा त्यस्तो अवस्था रहेको छैन। हाम्रा प्राइभेट स्कुलमा राम्रा खालका विद्यार्थी तयार भएर विश्व बजारमा बिक्ने बालबालिका पनि उहाँहरूले चाहिँ जन्माउनु भएको छ। त्यसकारण उहाँलाई त्यो पनि उहाँहरूले काम गरेर खाने अवस्था पनि राज्यले चाहिँ खोज्ने राज्यले पनि गर्नु भएन। अनि प्राइभेटले पनि यही समय हो, हाम्रो चाहिँ व्यापार गर्ने समय हो, यही हो भनेर चाहिँ दाउ खोज्नु पनि भएन। यो समायोजन गर्ने कुरा र यो तारतम्य मिलाउने कुरा त राज्यले गर्ने कुरा हो, आउनुपर्छ।
यस्ता कुरा शिक्षा ऐनमा आउनुपर्छ भन्ने हो।
यो कुरा चाहिँ उहाँहरूलाई चाहिँ स्पष्ट ऐनमा चाहिँ पनि त्यो पनि तोकिनु पर्यो।
यहाँले एउटा कुरा उठाउनु भएको थियो नि, छात्रवृत्तिका कुराहरू पारदर्शी भएनन् भन्नुभएको थियो। यो त यहाँहरूको दायित्व हो नि। विद्यार्थीले पाउने सुविधा नै अभिभावकको सुविधा हो, यहाँ अभिभावकले नै तिर्नुपर्ने हुन्छ। ती पारदर्शी बनाउनुमा त बनाउनु पर्छ भन्ने यहाँहरू माग हो। उहाँले हामीले पनि प्याप्सनका एनप्याप्सनका अध्यक्षहरूसँग कुराकानी गर्दा हामीले दिएका छौँ, आउनुहोस्, हामीमाथि लाग्ने आरोप मात्र हो, हामीले पालिकामा प्रत्येक स्थानीय सरकारमा यो बुझाएका छौँ भन्नुहुन्छ, यहाँहरू दिएन भन्नुहुन्छ। यो त यहाँ पारदर्शी गराउनुपर्छ, यसै जानुपर्छ यहाँहरूले भन्ने हो नि।
होइन, यो त हामीले बोर्डिङ स्कुलहरूका एसोसिएसनसँग, प्याप्सन एनप्याप्सनका उहाँहरूका टिमसँग पनि बसेर कुरा गरेका छौँ हामीले। तपाईँहरूले पारदर्शीबाट तपाईँहरूले 10% त दिनुभएको छ छात्रवृत्ति, त्यो तपाईँले 10% छात्रवृत्ति दिएको तपाईँको स्कुलको बोर्डमा राख्ने अन्त राख्ने भनेको छैन नि त हामीले। तपाईँको स्कुलको बोर्डमा त्यहाँ कसको छोराले पायो होइन, त्यो त्यसको लेभल के थियो, कतिसम्म पाएको छ, एक क्लासबाट 10 कक्षासम्म पाएको छ कि कति पाएको, त्यो लेखिदिनुहोस् न, त्यो गरिदिनुहोस् न भन्दाखेरि त्यो हामीलाई गाह्रो पर्छ। भनिराख्दाखेरि त्यसको भन्नको उद्देश्य के त? गरिबका छोरा जनजातिको छोराले पाएको भएदेखि बाहिर राख्नलाई कसैले लाज मान्न पर्ने र कसैले ह्युमिलेसन हुने थिएन नि। यो हामीले यस्तो कुराहरू ननिकालेका होइन। र अर्को कुरा पनि हामीले
कानुनी लडाइँमा त जानु भएन नि यहाँहरू, किनभने यहाँहरूको छोराछोरीले पनि पाइराख्नु भएको छ।
अब यो त हाम्रा छोरछोरीले चाहिँ अब तपाईँलाई कसरी भन्ने, हाम्रा छोरछोरी सरकारी स्कुलमै पढेर चाहिँ
तर तपाईँहरूलाई अनि चुप लागेर बस्नुपर्ने बाध्यता किन आइलाग्यो?
अनि चुप लाएर हामी कुरा निकालिरहेका छौँ। चुप लाएर बस्ने भने तपाईँको मिडियामा बसिया त मैले यो उहाँहरूको कुरा त उजागर गरिरहेको छु नि। यो कुरा मैले हामीले मिडियामा चाहिँ गएर नभनिदिएको, अब हामीले बोलेको कुरा तपाईँहरूले चाहिँ यो कुरा चाहिँ बोलिदिनुहोस् भनेर हामी त्यहाँ मिडियामा जाँदैनौँ। तर तपाईँले बोलिराख्नु भएको छ, मैले यो कुरा चाहिँ नि लुकाएको हो र उहाँहरूले यो गरिदिनुहोस् भने तपाईँकै रेडियो नेपालको यत्रो चाहिँ नि बहुचर्चित कार्यक्रममा मैले भनिराखेको छु नि, उहाँ जतिले चाहिँ नि तपाईँहरूले 10% चाहिँ छात्रवृत्ति दिइराख्नु भएको छ, तपाईँकै स्कुलको बोर्डमा यो कक्षामा यो विद्यार्थीले यो किसिमको चाहिँ सुविधा पाएको छ भनेर नाम लेखिदिनुहोस् न। अनि उहाँ ठुला बडा जसले पाएको होइन बाबा मलाई चाहिँ यो वर्षदेखि पर्दैन भनेर उहाँले नै हात जोडेर उहाँहरू निस्किनुहुन्छ नि।
मैले फेरि विद्यालय शिक्षा विधेयककै विषयमा जान खोजेँ। विद्यार्थी प्रतिनिधिहरूले पाठ्यक्रमलाई समय सापेक्ष बनाउँदै सीप, प्रविधि र जीवनोपयोगी ज्ञान संस्कारलाई प्राथमिकता दिनुपर्ने सुझाव दिएका छन्। विभिन्न ठाउँमा, विभिन्न प्रदेशमा र केन्द्रमा आउँदाखेरि पनि यो कुरा आइरहेका छन्। अभिभावकहरूको दृष्टिकोणबाट हेर्दाखेरि आजको विद्यालय शिक्षाले बालबालिकालाई भविष्यका लागि कतिको तयार पारेको छ यस्ता कुराहरूमा?
तपाईँले अब कुरा उठान गरिहाल्नुभयो, हाम्रो बालबच्चाले चाहिँ सिक्नुपर्ने सिकाइ चाहिँ नि कमी छ अहिलेको हाम्रो करिकुलममा।
मानौ हिजोको दिनमा कुनै शिक्षकले हामीलाई बाटामा भेट्यौँ भने गुरु भनेर सम्बोधन गरेर उहाँलाई हेर्ने दृष्टिकोण र आजका बालबच्चाले आफ्नै पढाउने टिचरलाई बाहिर हेर्दाखेरि उसलाई हेर्ने व्यवहार चेन्ज भएको छ। अनि अर्को कुरा के भन्नु पनि पर्यो भने हामीले व्यवहारिक शिक्षामा जोड दिएनौँ, स्तरीय शिक्षामा जोड दिएनौँ, होइन? प्राविधिक शिक्षामा हामीले चाहिँ नि उनी राखेनौँ। 10 क्लास फेल भयो, त्यसले त्यो के अरबै जाने कुरा त थिएन नि। प्राविधिक चिज शिक्षालाई अगाडि बढाएर प्राविधिक तर्फका चाहिँ नि होनहार विद्यार्थी त हिजोको दिनमा चाहिँ सिटिभिटीले नै निकालेको थियो नि। प्राविधिक शिक्षामा साथै प्रदेशमा प्राविधिक शिक्षालाई स्ट्रङ गराउने हो भने हामीले प्राविधिक चाहिने जनशक्ति त यहीँ उत्पादन हुन्थ्यो नि त। र अर्को कुरा ती बाहिरै गए पनि पोख्त भएर गएको बाहिर जाने चाहिँ नि युवाले त राम्रो पैसा पाउँथ्यो होला नि त।
हजुर,
त्यो कारणले यस्ता किसिमका ल्याप्सेसहरू चाहिँ प्रशस्त छन्। अब अहिले हामी राष्ट्रवादीको कुरा, राष्ट्रको कुरा गरिरहेका छौँ, मुलुकको कुरा गरिरहेका छौँ, मुलुकको भविष्यको कुरा गरिरहेका छौँ। हाम्रो राष्ट्रवादी शिक्षा खोइ, हामी नेपाली, हाम्रो काम कर्तव्य अधिकार के हो भन्ने कुरा शिक्षामा पाएको छैनौँ नि हामीले।
यस्तो यो भन्दै गर्दाखेरि कहीँ कतै हामीले पनि छोराछोरीहरू अथवा विद्यार्थीहरूलाई छोडिदियौँ। जुन किसिमले अभिभावकले भूमिका निर्वाह गर्नु पर्थ्यो, ज्ञान सीप दक्षताका कुराहरू अथवा संस्कारका कुराहरू दिनु सक्नु पर्थ्यो, हामीले पनि दिन सकेनौँ, अभिभावकहरू पनि चुके भन्ने लाग्छ कि लाग्दैन?
अभिभावक चुकेका छन् है। यो विषयमा अभिभावकले जे गर्यो सबै गर्नु ठिक गर्नु भएको छ भन्दिनँ म। हाम्रा बच्चाहरू चाहिँ हामीले स्कुलमा लगेपछि सबै स्कुलले गरिदिन्छ भन्ने अभिभावक सोचाइ छ। वर्षको दुईचोटि स्कुलमा पुगेर सर्टिफिकेटमा लिन जाँदाखेरि पनि अभिभावक उपस्थित नहुने, अनि मेरो बच्चाले कसरी पढिरहेको छ, मेरो कुन सेक्टरमा जान खोजेको छ, उसको इच्छा के छ, अनि कुन विषयमा यसलाई अगाडि बढाउँदा ठिक छ भनेर अभिभावकले स्कुल म्यानेजमेन्टसँग कुरा गर्ने सिस्टम छैन। अभिभावकसँग जे जति अभिभावकले गरिराख्नु भएको छ त्यो ठिक छ भनिरहेको छैन हामीले। अभिभावक पनि दोषी हुनुहुन्छ, हामी पनि दोषी छौँ। त्यसकारण सबै कुरामा सिकेर आएको हुँदैन। तर अभिभावकलाई अवेरनेस गर्ने कार्यक्रम त पनि मन्त्रालयमा छ नि। अभिभावकलाई चाहिँ नि अवेरनेस गर्ने कार्यक्रममा पनि विभिन्न सङ्घ सङ्गठन मार्फत यो कुरालाई चाहिँ उनीहरूलाई जागरुक गराउन सकिन्छ नि, त्यो पनि हामीले गर्न सकिरहेका छैनौँ।
हजुर,
त्यसकारण अभिभावक चाहिँ सबै हिसाबले सघाएको छन्। हामीले विद्यार्थी पठाइदियौँ, हाम्रो विद्यार्थी स्कुल पठाइदिएपछि हाम्रो जिम्मेवारी सिद्धियो भन्ने कुरा चाहिँ अवस्था छैन। त्यसकारण यो विषयमा पनि अभिभावक चुकेका छन्। तर राज्यले चाहिँ गर्ने व्यवहार, राज्यले चाहिँ जुन शीर्षक र जुन व्यवस्था गर्नुपर्ने कुराहरू छ त्यो कुरामा राज्य पनि चुकेको छ।
अब पनि शिक्षा ऐन स्थिर हुनुपर्छ, प्रभावकारी हुनुपर्छ भन्ने अपेक्षा गरिएको छ। विगतमा 2028 सालको शिक्षा ऐन विस्थापित गर्ने धेरै पटक प्रयासहरू भए, पटक पटक प्रयास भए, तर अहिलेसम्म त्यो हुन सकेको छैन। तर एउटा नयाँ प्रयासको थालनी गरिएको छ। यसको लागि सरकारलाई यहाँको के सुझाव छ?
जसले जे भने पनि यो सरकार राम्रो गर्नको लागि आएको। सुरुवाती समयमा उहाँहरूले जे जति गरिराख्नु भएको छ अहिले राम्रो गरिराख्नु भएको, अहिले नै उहाँहरूलाई खराब गर्नुहुन्छ कि उहाँहरूले बिगार्नुहुन्छ कि भनेर चाहिँ त्यस्तो अनर्गल कुरा गर्नु पनि हुँदैन।
हजुर
उहाँहरूले जुन जुन हिसाबले समय लिएर जसरी सबैलाई समेटेर सबै ठाउँमा पुगेर प्रदेश प्रदेशमा पुगेर जिल्ला जिल्लामा पुगेर जुन किसिमको चाहिँ सबैजनालाई अपनत्व चाहिँ गर्न खोजिराख्नु भएको छ, यसले निश्चित रूपले राम्रो गर्छ भन्ने कुरा अपेक्षा गर्न सकिन्छ। हामी पनि यो सरकारबाट धेरै आशा गरेका छौँ। छोटो समयमा 2-3 महिना 3-4 महिनाको अवधिमा जे जति शिक्षामा हामीले देख्यौँ सिम्टम चाहिँ बिहानीकोले नै दिनको चाहिँ नि आकलन गर्छ भनेको जस्तै अब सुरुवाती कामहरू उहाँहरूको राम्रो छ, सबैसँग समन्वय गरिराख्नु भएको छ। सबैजनालाई कुनैले चाहिँ आफ्नो विचार राख्न खोज्यो भने त्यो अहिलेसम्मको दिनमा पनि उहाँहरूले चाहिँ त्यो पनि मागिराख्नु भएको छ होइन। त्यसकारण अहिलेको सरकारलाई चाहिँ हामीले खराब गर्छन्, योभन्दा अगाडि जे जुन किसिमले चाहिँ के अरे विधेयक आयो त्यस्तै चाहिँ नि कर्मकाण्डी हुन्छ भन्ने जस्तो लाग्दैन। निश्चित रूपले बदलिँदो अवस्थामा बदलिँदो तरिकाको र आम जनताले स्वीकार्ने खालको चाहिँ अधिविधेयक आउँछ भन्ने हामीले पनि आशा गरिराखेका छौँ। हामी चाहिँ राज्यको विरोधी होइनौँ, राज्यको सहयोगी हौँ।
हजुर
राज्यले चाहेको बेलामा हामीले जे भन्यौँ राज्यले त्यही गर्नुपर्छ भन्ने हाम्रो सोच पनि छैन। हाम्रो चाहिँ हामीले गरेको कुरा, हामीले भनेको कुरा ठिक छ भने मात्रै राज्यले लिने हो नि। हामीले जे भने पनि तपाईँहरूले चाहिँ मैले भनेको कुरा चाहिँ किन राख्नु भएन भन्न खोज्या हो हामीले छैनौँ। हामीले भनेको कुरा हाम्रो तरिकाले होला, राज्यले समष्टि हिसाबले समय साथै प्रदेशलाई हेरेर गर्नुपर्छ। त्यस कारणले चाहिँ राज्यले जे गर्छ राम्रो गर्छ, यसमा राज्यसँग सङ्घाप गर्नुपर्ने अवस्था छैन।
तर कहिलेकाहीँ सचेत पनि हुनुपर्ने हुन्छ। सरकारले के के कुरामा सचेत अथवा कस्ता कुराहरूमा सचेत हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? यहाँको सुझाव हुन्छ नि।
अनि स्वार्थ समूह त सबै ठाउँमा हुन्छन्। पेसागत सङ्घ सङ्गठन खोलेकै स्वार्थका लागि खोलिएका हुन्छन्। हेर्नु, विद्यार्थीदेखि बाहेक अभिभावकको कुनै पनि स्वार्थ छैन। स्वार्थ सङ्गठनको चाहिँ नि उनीहरूको चाहिँ नि हिसाबले चाहिँ काम गरियो भने त यत्रो चाहिँ परिवर्तन पछि ल्याउने विधेयक त्यो त राम्रो देखिँदैन नि। त्यो कारणले गर्दाखेरि यस्ता कुरा त सचेत भएर शिक्षामा लामो समयका काम गरेका शिक्षाका विज्ञहरू, हिजोको दिनको समस्या के थियो, हिजो कुन कुन कारणले चाहिँ पछाडि पर्नुपर्ने अवस्था आयो, आज कुन के के कुरा चाहिँ हामीले सचिनुपर्छ भनेर ती खालका मान्छेसँग पनि सरसल्लाह लिएर अगाडि बढ्यो र त्यो सल्लाह अनुसार चाहिँ विधेयक आउने अवस्था आयो भने त्यस्तो चाहिँ अवस्था नआउला।
हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
तपाईँलाई पनि अभिभावक संघ नेपालको आवाजलाई बाहिर ल्याउने समय दिनुभयो, त्यसको लागि पनि मुरी मुरी धन्यवाद।
आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं अभिभावक संघ नेपालका केन्द्रीय अध्यक्ष केशव पुरीसँग। यसै कुराकानी सँगसँगै शैक्षिक बहस कार्यक्रम यही पुरा हुन्छ। प्राविधिक मित्र रमा अग्लालाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।
असतो मा सद्गमय।
शिक्षाको नीति, अभ्यास र प्राप्ति।
नेपाली विद्यालय विश्वविद्यालयको पाठ्यक्रम अध्ययन, पाठ्यवस्तु सिकाइ र प्राध्यापन कला।
शिक्षा क्षेत्रमा रहेका तमाम समस्याको पहिचान र समाधानको उपाय।
शैक्षिक उत्पादन, रोजगारी, नेपाली ज्ञान र परम्परामाथि रेडियो नेपालको बहस कार्यक्रम शैक्षिक बहस।
असतो मा सद्गमय। असतो।